नमस्कार सम्पूर्णमा, यहाँहरूलाई मेरो च्यानलमा स्वागत गर्दै आज मिति 2082 साल मङ्सिर 6 गते शनिबारका दिन हाम्रो क्राबा आजी सिङ्दी तमु समाजमा तपाईहरूलाई अवगत नै होला। आज क्राबा आजी सिङ्दी तमु समाजका पूर्व सचिव एवं समाजसेवी मेरो आदरणीय मामा स्व.हिरा सुब्बा गुरुङको पय पितृक्रिया रहेको छ, जुन हाम्रै गुरुङहरू परम्परादेखि चलिआएको रीतिथिति अनुसार गरिने पय पितृक्रिया हो। यो कार्यक्रम चाहिँ हामी मरिसकेपछि केही दिन, महिना, वर्षपछि गरिने एउटा क्रियाकलाप, जुन चाहिँ मैले लिएर आइसकेको छु। बिहान 11 बजे थलानी गरिएको, भोलि 7 गतेका दिन चाहिँ समापन गरिनेछ यो कार्यक्रम चाहिँ। अनि त्यही कार्यक्रमहरू रहेको छ। के कस्तो हुन्छ अन्तिमसम्म हेर्नुहोला, साथ सपोर्ट दिनुहोला। अनि हाम्रो स्वर्गीय आदरणीय मामा स्व.हिरा सुब्बा गुरुङ जुन वैकुण्ठमा बास हुनुहुन्छ, स्वर्गवास बुद्ध भगवानको काखमा बास गरून् भनी प्रार्थना गर्दछु। सम्पूर्ण परिवारजनमा धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्दै अब हामी जुन यो पय पितृकार्यहरू के कसरी गरिन्छ त्यो अलिअलि देखाउने छु है त। अनि डिटेल्लीसम्म चाहिँ देखाउन सकिन्न होला, केही भुल गल्ती भएमा क्षमा प्रार्थी छु। यति भन्दै अब हामी कार्यक्रमतिर लाग्नेछौँ।
भयो, हल्लालाई अलिक कम गरौँ होला है, एकछिन हल्ला नगरिदिनु होला। आज हामी हाम्रो मृतक हिरा गुरुङको चाहिँ पितृकार्य सुरुवात भइसकेको अवस्था छ। तसर्थ अहिले यस घडी यस समय हामी यस यज्ञमा चाहिँ नि त्रिरत्न भगवानको शरणमा परेर हामी यो सबै सामग्री हातमा लिएर भगवानलाई चाहिँ नि चढाउँदैछौँ। यो सामान चढाउन अघि हामी एक मन एक चित्त गरेर आज यो सिंहदी समाजघरमा हुन गइरहेको यो पितृकार्यमा दशम दिशाको भगवान बुद्धहरू चाहिँ यहाँ विराजमान भइदिनु होला भन्ने मनद्वाराबाट चाहिँ सङ्कल्प गर्नुपर्ने हुन्छ। अनि मान्छे जन्मेपछि मृत्यु एक दिन सबैको ढिलो चाँडो हाम्रो जीवनमा आइलाग्दछ र जन्मेपछि मृत्यु सत्य छ, तर मृत्यु भइसके पश्चात हामीले सुख पाउने अथवा दुःख पाउने अथवा आफूले दुर्गतिमा जाने या आफू चाहिँ नि सुखवती लोकमा पुग्ने भन्ने कुरा चाहिँ नि आफूले जीवितकालमा हिजो त्यो जीवितकालमा गरेको पुण्यको प्रभावले चाहिँ छुट्याउँदछ। त्यसै गरी आज हामी यो यज्ञमा उहाँ हिरा गुरुङ मृतकको निम्ति हामी सबैजना यहाँ जमात भएको छौँ। तसर्थ हामीले यो समयमा यो घडीपालामा कसरी हुन्छ हाम्रो मृतकलाई सम्झना गर्ने, भगवानको शरणमा पर्ने हुन्छ, हामी जानुपर्ने हुन्छ। त्यसकारणले तपाईँको हातमा यो सामग्री लिएको छ। यो सामग्री लिँदाखेरिमा ऐना लिएकोले चाहिँ नि आज हिजोको दिनमा तपाईँको शरीर हुँदाखेरि तपाईँको रूप रङ्ग ऐनामा हेर्दाखेरि पाउँथ्यो भने आज त्यो पञ्चतत्त्वले बनेको शरीर छैन। त्यसकारणले तपाईँको रूपरेखा नभएको कारणले गर्दाखेरिमा तपाईँ आज जहाँ भए पनि यो जग्गामा पालिदिनु होला भनेर ऐना चढाउने। अनि त्यस लगत्तै प्रसाद लिएको छ। प्रसाद लिएकोले के सम्झना पर्यो भने यो संसारमा फलेको फुलेको विभिन्न प्रकारको खाने वस्तु चाहिँ यो प्रसाद चाहिँ नि मैले भगवानलाई चढाएको छु। यो चढाएको पुण्यको प्रभावले हाम्रो मृतकलाई चाहिँ खानाको दुःख नहोस् भन्ने सम्झना गरेर त्यो प्रसाद चढाउ। खाता लिएको छ। खाता लिएकोले के सम्झना पर्यो भने पवित्र वस्त्र मैले भगवानलाई चढाएको छु। पवित्र वस्त्र चढाएको पुण्यले हाम्रो मृतक चाहिँ नि सुखवती लोकमा चाहिँ नि जन्म हासिल हुन सकोस् भन्ने सम्झना गरेर यो खाता लिने। अनि धुपती लिएको छ। धुपती लिएकोले चाहिँ नि आज दशम दिशक भगवान बुद्धहरू चाहिँ नि आज कुनै पनि अवस्थामा कुनै पनि उसले आज उहाँहरू चाहिँ सबैजना भगवानहरू आज यो यज्ञमा चाहिँ विराजमान भइदिनु होला भन्ने सम्झना गरेर धुपती लिने। अनि त्यसै गरी रक्सी लिएको छ। रक्सी लिएकोले के सम्झना पर्यो भने आज पञ्चामृत, पवित्र पञ्चामृत चाहिँ मैले भगवानलाई चढाएको छु। यो चढाएको पुण्यले चाहिँ हाम्रो बुवालाई, हाम्रो यो मृतकलाई चाहिँ कुनै पनि प्रकारको दुर्गतिबाट चाहिँ उद्धार हुन सकोस् भन्ने सम्झना गरेर त्यो चढाउने। त्यसै गरी धर्मशास्त्र लिएको छ। धर्मशास्त्र लिएकोले चाहिँ हिजो जीवितकालमा कुकर्म अकुशल कर्म धेरै नै भन्दा धेरै मात्रामा उहाँले गरेको रहेछ भने त्यो पापहरू चाहिँ सबै चाहिँ शुद्ध हुन सकोस्, अज्ञानताले गरेको पापहरू सबै शुद्ध हुन सकोस् भन्ने सम्झना गरेर त्यो किताब चढाउने। अनि हजुरहरूको हातमा जति नै सामग्रीहरू छ त्यो सामग्री चाहिँ नि अहिले भरे हामीले यहाँ बुझाइसके प्रसाद हामीले चढाउनु भन्ने बेलामा त्यहाँ लामा गुरु आउनुहुन्छ। त्यसपछि उहाँ तपाईँहरूले सबै त्यो सामग्री चाहिँ नि लामा गुरुको हातमा चाहिँ सुम्किदिनु होला। अनि मान्छे मरेको होइन कि मान्छेको चित्त सरेको हो। मान्छेको यो शरीर हजारौँचोटि जन्म लिन्छ, हजारौँचोटि हामी यो संसारमा आएर हामी जानुपर्ने हुन्छ। तर यो चित्त के हो? कहिले पनि नमर्ने चिज हो। यो चित्त त सरेर जाने चिज हो। यो चित्तलाई हामीले यसरी धर्मगुरुहरू राखेर भगवान बुद्धलाई साँची राखेर हामीले यसरी हामी पितृकार्य गरिदियो भने त्यो चित्तले सुखवती लोकमा चाहिँ बास लिन्छ भन्ने विश्वासको साथमा हामी आज यहाँ जमात भएको छौँ। त्यस कारणले हामी यहाँ यो यज्ञमा भगवान अवश्य यहाँ चाहिँ निराकार रूपमा यहीँ नै हुनुहुन्छ भन्ने विश्वासको साथमा सामग्री लिएर उभिनु होला।
ཇི་ཇོ་ཅི་སེ་ཆེན་པོ་ཅི་ས་པ་ཐམས་ཅད་རྫོགས་པའི་བྱང་ཆུབ་ཕྱིར་བསྔོ།
བདག་གི་སྡིག་པ་རྣམས་གང་གིས་མི་ཤེས་དབང་གིས་བྱས་པ། ལས་ཡི་ལྟུང་བ་བཤགས་པ་འདི་བགྱིས་པས། མི་དགེ་མ་ལུས་ཡོངས་སུ་བྱང་བར་ཤོག། སྔོན་ཆད་ཁྱེད་ཀྱི་བཀའ་ལས་འདས། བདག་ནི་འཇིགས་པ་གཟིགས་དང་། ཁྱེད་ལ་སྐྱབས་སུ་མཆི་ལགས་ན། འཇིགས་པ་མེད་པར་བསྟན་དུ་གསོལ། ལྷ་དང་གཤིན་རྗེ་ཀུན་གྱིས་བདེན་པའི་ལས། ཉེས་པར་གྱུར་དང་མཐོལ་ཞིང་བཤགས་པར། སླན་ཆད་ནམ་ཡང་བགྱི་བར་མ་གྱུར་ཅིག། ལས་ཀྱི་སྒྲིབ་པ་གཏན་དུ་སེལ་བྱེད་ཤོག།
बखारी आमा फाने फाने।
ओइ ओइ ल्याएमा यार।
बस्नु हुन म अनुरोध गर्दछु। म गौतम गुरुङ, क्रा समाजका पूर्व सचिव। आदरणीय क्रा समाजका अध्यक्षज्यू लगायत सम्पूर्ण हाम्रो कार्य समिति साथै क्रा समाजका आमा समूहका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकार सबै बाबाआमा दाजुभाइ दिदीबहिनीहरू, यस्तै गरी हाम्रो पैगो तमु समाजका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू, सबै सम्पूर्ण कार्य समिति, आमा समूहका अध्यक्षज्यू र सम्पूर्ण आमाहरू, अझ 2082 साल 8 महिना 7 गते यहाँ स्वर्गीय हिरा सुब्बा गुरुङको अन्तिम पितृकार्यमा यज्ञमा सहभागी भई आफ्नो मूल्य र मान्यता, आफ्नो परम्परा साथै आफ्नो संस्कारलाई जगेर्ना राख्दै यो जग्गामा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो स्वर्ग परिवार र पैगो तमु समाजका सम्पूर्ण सदस्यवर्गहरूमा हार्दिक नमन गर्दै र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने हाम्रो अग्रजहरू साथै स्वर्गीय हिरा सुब्बा गुरुङको आफ्नो पुरानो पल्टनका सम्पूर्ण साहब गुर्जेहरूमा अझ यो दुःख घडीमा सहभागी भएर यो पितृकार्यलाई सफल पारिदिनु भएकोमा हाम्रो सम्पूर्ण क्रब अझै तमु समाजको तर्फबाट र म व्यक्तिगत तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यस्तै गरेर हाम्रो साबिक गाविस, पसौँ गाविस र सिंगदी गाउँको आपसी सम्बन्धलाई मध्यनजर राख्दै र हाम्रो यो परम्परा र आफ्नो संस्कृतिलाई, संस्कारलाई जगेर्ना गर्नुहुने यो अग्रज बुबाहरू पनि म हार्दिक नमन गर्न चाहन्छु। यस्तै गरेर हाम्रो जुन पहिलेदेखिको सम्बन्ध थियो त्यो कुराहरूलाई अलिकति धेरै समयपछि एउटा थोरै झल्को झल्काइदिनु भएकोमा यहाँहरूलाई फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। किन त भन्दैलाई हामी या दुःखको घडीमा या सुखको घडीमा भेट्दो रहेछ। यसरी भेटेर चाहिँ हामी एउटा आफ्नो संस्कारलाई पनि चाहिँ जगेर्ना गर्न पाएको महसुस गर्दछौँ आजको दिनमा। र सम्पूर्ण यो पितृकार्यको घर परिवारबाट नै यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउँदै र आज मैले यसरी भनिराख्दाखेरि हाम्रो जुन यो स्वर्गनाचहरू नाचिराख्दाखेरि हामी एक आपसमा चाहिँ अनुहार मुहार सार्दाखेरि दुःखको घडीले के भन्छ त भने हजुरहरूलाई सबैलाई थाहा भएकै कुरा र सन्तुष्टिको कुरा र समयको पाबन्दीले पनि हामी यो कुराहरू मनन गर्छौँ। र यस्तै क्रममा पशु स्वर्गनाथलाई अति महत्त्वपूर्ण दिँदै अति माया गर्दै चन्दा दिनुहुने सम्पूर्ण चन्दादाहरू नामहरू म क्रमशः सुनाउन गइरहेको छु, तपाईँहरू ध्यानपूर्वक सुनिदिनु होला। हाम्रो पुरानो तरिकाबाट चाहिँ जुन तजबिज गरेको खैँची बाजेहरूले तजबिज गरेको रु 15,000 र घरको जुन ठुलो छोरा अमृत र भक्ति छोराबारीको तर्फबाट 5,000, किरण र दीक्षा छोराबारीको तर्फबाट 5,000, छोरी मिनखाचीबाट रु 3,000, छोरा शिक्षक लीलबहादुरबाट 1,500 अनि छोरा मनोज गुरुङ 4,000 रुपियाँ र गुमान सिंह गुरुङ 500 रुपियाँ, हलधर भक्तवीर 500 रुपियाँ, लक्ष्मण गुरुङ 500 रुपियाँ, एमप्रसाद मन्तको बाबाबाट 500 रुपियाँ, हरजङ गुरुङ 500 रुपियाँ, मनराजी 500 रुपियाँ, लुगुप्रसाद 500 रुपियाँ, कुमना 500 रुपियाँ, पूर्व अध्यक्ष रामसुब्बा गुरुङबाट 5,000 रुपियाँ। यस्तै गरेर क्याप्टेन पूर्णबहादुर गुरुङ सचिन भनेर चिन्नुहुन्छ सबैले, उहाँबाट 1,000 रुपियाँ। हाम्रो सक्रिय वडा सदस्य समबहादुर गुरुङबाट 500 रुपियाँ, ढाप्रसाद गुरुङबाट 500 रुपियाँ, पञ्चकुमारी गुरुङको आमाबाट 550 रुपियाँ, शान्ता निरसुको आमाबाट 550 रुपियाँ, कुमार ध्वज गुरुङ 500 रुपियाँ, पतन प्राली रिचमेबाट 2,000 रुपियाँ। यस्तै गरेर बालासिंह गुरुङबाट 505 रुपियाँ, चन्द्रमान पैँडीबाट 505 रुपियाँ, क्याप्टेन डेलेजङ गुरुङ युकेबाट 5,000 रुपियाँ। यस्तै गरेर उहाँकै भाइ टङ्कप्रसाद गुरुङ हिमाली बाल संरक्षण मञ्च प्रभाजी तमु समाजका प्रवक्ता टङ्कप्रसाद गुरुङ उहाँबाट पनि 5,000 रुपियाँ। हाम्रो का समाजका अध्यक्ष वर्तमान अध्यक्ष थेबहादुर गुरुङबाट 5,000। यस्तै गरेर क्रा समाजका उपाध्यक्ष सीताराम गुरुङबाट 1,000 रुपियाँ।
क्याप्टेन मनबहादुर गुरुङबाट 1000 रुपियाँ, क्याप्टेन खोबाजङ गुरुङबाट 1000 रुपियाँ, यसै समाजका सचिव हेमप्रसादबाट 520 रुपियाँ, धनप्रसाद गुरुङ 1000 रुपियाँ, शिक्षक युवराज गुरुङ 520 रुपियाँ, क्रा समाजका युवा परिवारबाट 1500 रुपियाँ, यिनीहरूको आमाबाट 100 रुपियाँ, मोती कुमारीबाट 100 रुपियाँ, गरमायाबाट 100 रुपियाँ। यस्तै गरेर क्रा समाजका आमासमाबाट 2505 रुपियाँ। दुधवीर गुरुङ हामीले कमेडी बाजी भन्ने चिनिन्छ, तपाईँहरूले पनि चिन्नुहुन्छ, उहाँबाट चाहिँ 555 रुपियाँ। शान्तिमाया, राजमाया र दिनेश गुरुङ र प्रकाश गुरुङ उहाँको परिवारबाट 51,000 रुपियाँ। सजना गुरुङ युकेबाट 1500 रुपियाँ। थिबेमाया हाम्रो सक्रिय सदस्य थिबेमायाबाट 510 रुपियाँ र डमरको आमाबाट 1000 रुपियाँ। आजका संस्थापक अध्यक्ष श्री मङ्गा गुरुङबाट 1000 रुपियाँ। यस्तै गरेर पसुङ गाविस अध्यक्ष श्री प्रसाद गुरुङ गाविस अध्यक्ष 500 रुपियाँ श्रीमतीबाट है, 500 रुपियाँ मनकाशी गुरुङबाट। र यो दुःख घडीमा ताली नबजाउनु, म एक मुष्ट रकम सुनाउँछु तपाईँलाई है ब्रो, साधुवास भनिदिउँ हामी। एक मुष्ट रकम 1,27,505 रुपियाँ। फेरि सुन्नु होला, 1,27,505 रुपियाँ। ल सबैलाई धेरै धेरै धन्यवाद दिँदै साधुवास साधुवास साधुवास। म त सुनाउनु भुलेको, यो सुन्दा सुन्दै मेरै नाम सुनाउनु भुलेको है। ल
पसौँको ज्वाइँ भएको कारणले अलिकति स्पेसल होला है।
1,30,000 हुँदैछ है, त्यति मात्रै सुनाउँथेँ मैले, पुरो गरिदिएँ। त्यो खाँचो मिलाइदिएको मात्रै हो, गाह्रो नमानिदिनु होला होइन। यति भन्दै अब तपाईँहरू चाहिँ मैले के भन्न चाहन्छु भने आज बल्ल यो कामाजुको चिसो पानी खाएको जोस हामीले हेर्न पायौँ होइन। यो हाम्रो कुराहरूलाई अभिभावक हाम्रो पशु आश्रम प्रणालीलाई अझै पनि तपाईँहरूको चाहिँ सक्रियता रहोस्, साथै यो उमेरमा यसरी उफ्रेर पनि अनि हाम्रो सम्बन्ध रहिरहोस् भन्न चाहन्छु। तपाईँहरू लामो आयु होस् र पसगाउँ र सिङ्गरीको एउटा आपसी सम्बन्ध सधैँ रहिरहोस् भन्ने कामना गर्न चाहन्छु। अन्तमा चाहिँ खाजापानी तपाईँहरू भोक लागिसक्यो बिहानदेखि, खाजापानी खाएर गइदिनु होला। यहाँ नेवाघरबाट मलाई सूचना पाइसकेको छ। र हाम्रो किरण बाबु र अमृत बाबु आएर यो पैसा चाहिँ हाम्रो गुरुबाहरूलाई हस्तान्तरण गरिदिनु न। हाम्रो गुरुबा र अध्यक्षज्यू शान्तिमाया गुरुङ पनि कृपया यहाँ आएर चाहिँ यो रकम हस्तान्तरण गरिदिनु न म हार्दिक हार्दिक अनुरोध चाहन्छु। हाम्रो कर्ताहरू तर्फबाट चाहिँ अमृत र किरण, मनोज साथै शान्तिमाया गुरुङ, राजमाया गुरुङको तर्फबाट हाम्रो सेर्का गुरु पिनबहादुर गुरुङ र हाम्रो अध्यक्ष पस्कौँ समाजका अध्यक्ष खड्गबहादुर गुरुङलाई हस्तान्तरण गर्दै हुनुहुन्छ।
ल भाइ, ल ठिक छ, ठिक छ, नाच्छ। ए मरे।
असियाहरूको लागि खैँची बाजाले तजबिज गर्नुभएको छ रु 1450 रुपियाँ। है त तपाईँहरूकै। त्यसपछि मलामी यो मोमे र मलामी पैसा हौ 1400 हौ। त्यसपछि बान्गु, हुन त हाम्रो गाउँको रीतिरिवाज अनुसार बान्गुले चाहिँ धेरै दुःख पाउँछ गाउँमा। यहाँ चाहिँ पोखरामा अब क्यान्टिन हालेको छ बिच, अब तर भाग चाहिँ सबैले पाउने भयो भनेपछि बान्गु बाजेहरू दुःख सुख आफ्नो ठाउँमा छ। ल तपाईँहरूलाई चाहिँ रु 1350 बान्गु चिबा यो हाम्रो ज्वाइँलाई गुबीलाई दिन्छ है। त्यसपछि लास्टमा आएर हाम्रो शेर्का परिवार, शेर्का जति पनि आज यहाँ शेर्का नाच्नुभयो, शेर्काको लागि चाहिँ खैँची बाजेहरूले तजबिज गर्नुभएको छ रु 1300 रुपियाँ। कृपया यो ग्रहण गरिदिनु हुन शेर्का गुरु हाम्रो संस्थाका क्याप्टेन मनबहादुर गुरुङ ए लिनुहोस्। अब यो चाहिँ भयो खैँची बाजेले गरेको तजबिज। अब म चन्दा आएको हाम्रो चेलीबेटीहरू परपाहुनाहरू जो जसले दिनुभएको छ घरको परिवारहरूले, म यो चन्दा सुनाउन गइरहेको छु। तपाईँहरू कृपया शान्त भएर यो चन्दा सुन्नु है त। यो चाहिँ शेर्का परिवारलाई यो अघि नैको चाहिँ खैँची बाजेले तजबिज गरेको भयो। शेर्का परिवारलाई चाहिँ शेर्कामा पनि यो दुईवटा छुट्याएको रहेछ, घरबाट 15,000 र खैँची बाजेहरूले चाहिँ 11,300 गर्दाखेरि घरबाट चाहिँ शेर्का परिवारलाई आएको छ 26,300 रुपियाँ। त्यसरी नै उहाँको छोरा जेठो छोरा अमृत गुरुङबाट रु 5,000, किरण गुरुङबाट रु 5,000 र मनोज गुरुङबाट रु 5,000, जम्मा 41,300 रुपियाँ घरको परिवारबाट छ। त्यसरी नै हाम्रो अर्को चन्दादाताहरू हुनुहुन्छ। यो दुःख बेलामा पनि म चन्दादाता भन्न चाहेँ, उहाँले चाहिँ शेर्कालाई मन परेर सहयोग गर्नुभएको छ। हाम्रा संस्थाका पूर्व अध्यक्ष रामसुब्बा गुरुङज्यूबाट 1,000 रुपियाँ, भक्तबहादुर गुरुङ उहाँ कर्तको चाहिँ दाईबाट 500 रुपियाँ, गुमान सिंह गुरुङ कर्तको दाईबाट 500 रुपियाँ, लक्ष्मण गुरुङ उहाँ कर्तको चाहिँ छोराबाट 500 रुपियाँ, बालासिंह गुरुङ कर्तको दाईबाट रु 500 रुपियाँ, चन्द्रबहादुर गुरुङ सिबीबाट रु 100 रुपियाँ, संस्थाका सल्लाहकार गौतम गुरुङबाट रु 1,000 रुपियाँ, अनि संस्थाका प्रवक्ता रामप्रसाद गुरुङबाट रु 1,005 रुपियाँ र पस्काउँ समाज पोखराबाट रु 5,000 रुपियाँ, मिनबहादुर गुरुङबाट 500 रुपियाँ। अब यसरी नै आजको यो हाम्रो स्वर्गीय हिरा सुब्बा गुरुङको दिदी शान्तिमाया गुरुङबाट शेर्पा पार्टीलाई 5,010 रुपियाँ र यसरी नै उहाँको छोरी सपना गुरुङबाट 5,010 रुपियाँ, डमरको आमा हाम्रो डमरको आमा काशीबाट पस्गाउँबाट चाहिँ रु 1,000 रुपियाँ, त्यसपछि क्रबाजी समाजका आमाहरूको तर्फबाट 1,505 रुपियाँ र क्रबाजी हाम्रो युवा परिवारको तर्फबाट 1,505 रुपियाँ। यसरी नै फेरि शेर्पा टोलीलाई चन्दा आएको छ। कोदरमा प्राणी रेन्जको तर्फबाट रु 2,000 रुपियाँ, यिनीहरूको आमाबाट 600 रुपियाँ, पाँदुरको आमाबाट 100 रुपियाँ, युक्तिको आमाबाट 100 रुपियाँ, उत्तम गुरुङको परिवारबाट जुन हाम्रो भान्जा हुनुहुन्छ युकेमा, उत्तम गुरुङ परिवारबाट रु 2,000 रुपियाँ, अनि हाम्रो संस्थाका संस्थापक अध्यक्ष आदरणीय दाई मग गुरुङबाट रु 1,000 रुपियाँ, अनि हाम्रो आदरणीय आमा वयोवृद्ध आमा यहाँ हुनुहुन्छ, हाम्रो कुम्प्रसादका आमा, हाम्रो आमा आदरणीय आमा च्याङ्गुरी गुरुङबाट रु 1,000 रुपियाँ, अनि हाम्रो संस्थाका सल्लाहकार आदरणीय दिदी रिसन कुमारी गुरुङबाट 1,000 रुपियाँ, हाम्रो भाउजू कुमारको आमा बिउचलीबाट 600 रुपियाँ, संस्थाका पूर्व समूहका अध्यक्ष हाम्रो गङ्गा कुमारी भाउजूबाट रु 500 रुपियाँ, चन्द्रकुमारी गुरुङ खुसीको आमाबाट रु 500 रुपियाँ, अनि हाम्रो छोरी रिना गुरुङबाट 600 रुपियाँ, कुमधरी हाम्रो छोरी जुन अहिले युकेबाट आउनुभएको छ उहाँबाट 1010 रुपियाँ, इन्द्रकुमारी गुरुङ हाम्रो डाक्टर राजको आमा मेरो कान्छी दिदीबाट 520 रुपियाँ, पदम कुमारी भाउजूबाट दिपुको आमाबाट रु 510 रुपियाँ। त्यसै गरी हाम्रो आजको कर्तको दाई धनप्रसाद मेरो आदरणीय सोल्टी धनप्रसाद गुरुङबाट 1,000 रुपियाँ, पूजाको बाबा प्रकाशबाट गहतेको है पूजाको बाबा प्रकाश गुरुङ गहतेबाट 500 रुपियाँ, हाम्रो आदरणीय दाई सिंहदी गाउँबाट पाल्नुहुने हलदार पदमबहादुर गुरुङबाट 1,000 रुपियाँ, एम बहादुर गुरुङ सिंहदीबाट पाल्नुहुने हाम्रो आदरणीय सिंहदीको सर चाहिँ स्वर्गीय हुकुम सरको दाई हुनुहुन्छ उहाँबाट 500 रुपियाँ र आजको पैँडी चन्द्रमान गुरुङ सरबाट हामीलाई 500 रुपियाँ र हाम्रो दाई बजेरो गुरुङबाट 600 रुपियाँ, भैरवका हाम्रो चाहिँ ज्वाइँ सचिनाको चाहिँ परिवारबाट उहाँको चाहिँ छोरी ज्वाइँबाट रु 1500 रुपियाँ, हामीले हाम्रो आदरणीय बुवा नर्ज गुरुङबाट रु 1000 रुपियाँ, आदरणीय दाइ क्याप्टेन खबजङबाट रु 1000 रुपियाँ, हाम्रो छिमेकी गाउँ मिज्री डाँडा गाते तमु समाजको पूर्व अध्यक्ष सुबदार दामोदर गुरुङबाट रु 2000 रुपियाँ। यसै गरी फेरि शेर्पा परिवारलाई हामीले फेरि चन्दा सहयोग पुऱ्याएको छ। हुकुम मायाको आमाबाट रु 550 रुपियाँ, सुनको आमाबाट रु 505 रुपियाँ, दिलकुमारी सानोबाट 510 रुपियाँ, फुलकुमारी युनिसको आमा होला 500 रुपियाँ, रेशमको आमाबाट 110 रुपियाँ, मनमायाको आमाबाट 150 रुपियाँ, खुचेको आमाबाट 110 रुपियाँ, हुकुममाया डिजलको आमाबाट 505 रुपियाँ, शान्तमया निरुसको आमाबाट रु 505 रुपियाँ, कुलीमायाको आमाबाट रु 200 रुपियाँ, सन्तोषको आमाबाट रु 110 रुपियाँ, लेखाको आमाबाट 110 रुपियाँ, श्रीप्रसादको आमाबाट 120 रुपियाँ, शोभाद्रको आमाबाट रु 200 रुपियाँ, ममताको आमाबाट रु 300 रुपियाँ, रेखा आमाबाट रु 505 रुपियाँ। जम्मा गरी आजको हाम्रो शेर्गा यो आगिनीको खैँची बाजाले तजबिज गरेको छुट्याएर जुन यो कर्ताको चाहिँ आफन्तजन परिवारजन जुन सबै इष्टमित्रहरूले दिनुभएको आजको शेर्गाको रकम भएको छ 90,765 रुपियाँ। 90,765 रुपियाँ शेर्गा परिवारलाई चन्दा सहयोग प्रदान भएको छ। यति धेरै भारी मात्रामा चन्दा सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण चन्दादाताज्यूहरूको जीवन उत्तर उन्नति प्रगति र स्वास्थ्य दिइरहेको कामना गर्दै अब चाहिँ यो शेर्गा नाच समाप्त भएको छ। सबैले खाना खानुहोस् भन्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
तपाईँहरूलाई उयो छ है। हजुर ल। होइन।
हाम्रो अर्घुम चाहिँ सकिसकेको छ आज 7 गतेको दिन। यहाँनिर चाहिँ बाबा दाजुभाइहरूले चाहिँ हाम्रो भाषामा चाहिँ कालो थोवा भन्छ, पुरै अब कहाँ कहाँ के के गरेछ त्यो सबै सबै कार्यक्रमहरू हैन, कहाँ के कति तिर्ने बुझाउने त्यस्तोहरू रहेको छ। अनि त्यहीहरू हुँदैछ यहाँ बाबाहरूको तर्फबाट। अनि यसरी नै अब आजको हाम्रो प्रोग्राम चाहिँ अर्घुम चाहिँ सकिसकेको छ। केही क्षणमा चाहिँ यहाँ माथि चोखाउने। अनि नै के कस्तो लाग्छ प्लिज प्रतिक्रिया कमेन्ट गर्नुहोला। मनपर्छ भने keep like, comment, share, subscribe. केही भुल गल्ती भए क्षमा प्रार्थी छु भन्दै धन्यवाद। अनि हाम्रो आदरणीय स्वर्गीय मामा वैकुण्ठमा बास गरून्, परिवारजनप्रतिमा धैर्य धारण गर्ने शक्ति प्रदान गरून्।